अब आउने बालेन सरकारले चाहिँ राम्रो काम गर्छ भनेर विश्वासले उहाँहरूले गर्नुभएको होइन त। फेरि उहाँ जस्तै उहाँले पनि काम गर्ने हो त भन्ने प्रश्न रहन्छ नि त। उहाँ र अरूमा के फरक छ भन्दाखेरि बालेन शाहमा केही दम छ है भन्ने हेतुले त सम्पूर्ण नेपाली जनताले उहाँलाई भोट दिएर जिताएको हो नि त। तपाईँ आफै विचार गर्नुहोस् त, सरकारमा कति भयो उहाँ आउने बित्तिकै ड्यामडुम कमसेकम टाइमिङ 6-7 महिना टाइमिङ दिएर सम्पूर्ण जनताहरूसँग भिजेर सुकुम्बासीसँग गएर यो काम गर्नुभएको भए त उहाँलाई स्यालुट गरिन्छ नि त। फेरि उहाँले गरेको काम नराम्रो भनेको छैन, एकदम यो आवश्यक छ क्या। किन भन्दा खोला नाला सफा हुन्छ, त्यो ठाउँमा तपाईँको के हुन्छ प्रदूषण कम हुन्छ होइन, त्यो ठाउँमा सुकुम्बासीहरूको ज्यान जाने धेरै कम हुन्छ, खोला नाला बाढीले सबै सुकुम्बासीलाई बगाएको प्रोसेस छ होइन। त्यो सही काम हो, उहाँको स्यालुट छ। तर उहाँ होमवर्क चाहिँ उहाँको अलिकति के भयो, पुगेन, पटक्कै पुगेन त।
देश बनाउने एमाले भने सुन्नु भएन तपाईँ?
बनायो, देश बनायो भए के यस्तो हुन्छ? देश बनायो, सार्वजनिक जग्गा मिच्ने, भोट ब्याङ्क गर्ने, सुकुम्बासी नाममा हुकुमबासी आफ्नो कार्यकर्ता राख्ने, सांसद जस्ताले सभापति गर्न सुकुम्बासी अनि देश बनाउने।
अनि हर्क साम्पाङले विरोध गरिरहेको छ त।
हर्क सम्राट त बालेनको रिस गरे टेम्पूमा अनि टाढाले ऊ पनि बालेन सरकार पनि पहिला
अनि धुरु धुरु रुइरहेछ नि।
मन्त्री पाइनु भन्नु कहाँ कहाँ रुने मान्छेले। मैले पनि हेर्नुहोस् यो सूर्यबाट हाल्ने, ए यहाँ हेर्नुहोस्
केमा हाल्नुभयो भोट?
पैसा बाँचिया मेरो। मैले सूर्यको झन्डा पानी पखालभित्र टाँस्थेँ, 12 वर्ष त्यो पोखरीमा डुबे हो
ए तपाईँले सूर्य भोट हाल्नु भएको?
हालेको पहिला
अन्तिममा तपाईँले त रास्वपालाई भोट हाल्नुभयो होला भन्न त मिल्दैन।
मैले हालिनँ। फेरि म भन्छु मैले त तारै भोट हालेँ हो, तर तारैमा तै पनि मलाई चित्त बुझेन, किनभने बालेनको विरोध गर्दाखेरि म तारा भोट हालेँ, रिस गर्थेँ।
केमा
किनभने रिस गर्थेँ म, किन बालेनको रिस गर्ने, देश बनाउन रिस गर्ने, भोट त तारामा
मिस गर्नुभयो? भोट तारामा हाल्ने अनि बालेनको प्रशंसा गर्ने यो मिलेन नि।
होइन, भोट नीतिगत हेर्दै गइयो नि। पहिला के भने एमालेसित शासन गर्दा त्यहाँ भोट हाल्यो, काङ्ग्रेसमा भोट हाल्दा नि हाल्यो, तारामा नि हाल्यो। हारेपछि अनि फेरि एमालेसित कता गरेर हारेपछि नि फेरि एमालेसित कता कहिले गरेर
गल्ती गर्नुभयो नि बा भोट तारामा हालेर, कि ठिकै लागे जस्तो लाग्छ।
सरकारले कस्तो काम कस्तो लाग्यो सरकारको तपाईँलाई भनिदिनु,
यो काम अहिले सुरुवाती हेर्दाखेरि गलत छ, विधि र प्रक्रिया गलत छ।
सय दिने काम कस्तो लाग्यो ठ्याक्कै?
काम राम्रो होला तर विधि प्रक्रिया गलत छ। विधि सम्मत हुनुपर्छ, प्रक्रिया सम्मत हुनुपर्छ। जे गर्दाखेरि पनि हैन बल तागत हाम्रोसँग चाहिँ सबै खालका शक्तिहरू छ भने त्यो दुरुपयोग गर्नुहुन्न। यो चाहिँ उहाँले दुरुपयोग गरिराख्नु भएको छ अहिलेको रिसेन्ट कन्डिसनमा चाहिँ। राज्यले व्यवस्थापन गर्नु त्यो जो भूमिहीन जनताहरू छ, घाँस बस र कपासको कुनै ठेगाना छैन, त्यो जनताको राज्यले व्यवस्था गर्नै पर्छ। र जुन यो प्रक्रिया छ नि, यो विधि छ नि, यो विधि प्रक्रिया गलत छ। विधि र प्रक्रिया राज्यले पुरा गर्न सकेन। समय दिनु पर्थ्यो, लागत निकाल्नु पर्थ्यो, काम व्यवस्थापन गर्ने उहाँहरूलाई त्यो विकल्प दिनु पर्थ्यो अनि यो काम गर्नु पर्थ्यो। अहिले 81 आएको छ, खाना पकाइराखेको छ, मान्छे सुतिराखेको छ, बिरामी छ, अपाङ्ग छ, जबरजस्ती बाहिर निकालिएको छ नि त।
समग्रमा बालेन्द्र शाह नेतृत्वको सरकारको पहिला व्यवस्थापन गरेर विनाश गर्ने कि विनाश गरेर व्यवस्थापन गर्ने, ठ्याक्कै भनिदिनुहोस् न।
यो मेरो बुझाइ। पहिले व्यवस्थापन गर्नु पर्थ्यो, व्यवस्थापन गरेपछि विनाश के के गर्नुपर्ने गर्नु पर्थ्यो नि त। विनाश भनेको कुरो ठुलो कुरो होइन, व्यवस्थापन चाहिँ ठुलो कुरो हो के
व्यवस्थापन र विनाश एकअर्काको परिपूरक पनि भनिन्छ होइन, विनाश नभई विकास हुँदैन पनि भनिन्छ नि।
हो। तर विनाशले त मान्छेको यहाँ देखिराख्नु भएको छ नि, गइराखेको छ त, आत्महत्या गरिराखेको छ त, त्यो ठिक हो त? त्यो त गलत हो नि त।
दुईजना आत्महत्या गरेका छन्, त्यसको जिम्मा कसले लिने ठ्याक्कै भनिदिनुहोस् न।
गरिसक्यो हो, त्यो त सरकारले लिनु पऱ्यो नि, राज्यले लिनु पऱ्यो नि होइन।
तिनजना पुगिसक्यो।
त्यसमा त बालेन्द्र सरकारले लिनु पऱ्यो। हिजो हो त्यही जेनजीको आन्दोलनमा होइन मरेको जुन भाइ बहिनीहरूको सन्दर्भमा तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखक गृहमन्त्रीलाई लगेर जिम्मेवार बनाउनु खोज्या होइन र जेल हाल्या होइन। त्यसले गर्दा यो राज्य जिम्मेवार हुनु पऱ्यो त्यो कारणले पनि। त्यसले गर्दा यसको जिम्मेवार राज्य
अनि सोही अनुसार बालेन्द्र शाहले के गर्नु पर्यो? बालेन्द्र शाहले जिम्मा लिनुपर्छ भने
यसको जिम्मा लिनु पऱ्यो, त्यो त त्यसको दुई मात्रै छैन है।
के गर्नु पर्यो? बालेन्द्र शाहले जिम्मा लिँदै गर्दा प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो नि त।
त्यो त कानुनले के भन्छ त्यो त कानुनले व्याख्या गर्छ।
त्यो
म कानुनको होइन वकालत गर्ने मान्छे परिनँ, तर त्यो चाहिँ अब अदालतमा जाने, अदालतले के उहाँलाई चाहिँ सजाय दण्ड दिन्छ त्यो भोग्न तयार हुनुपर्छ
जनस्तरबाट त बालेन्द्र शाहको कामलाई त धेरै तारिफ भएको पनि छ नि त।
होइन। तारिफ भयो होला, तर यो पाराले तारिफ गर्न सकिँदैन कि। मैले भने नि विधि र प्रक्रिया सम्मत गरेको काममा तारिफ, मैले भने नि त सरकारी जग्गा हडप्नु हुँदैन, कसैले पनि हडप्नु हुँदैन होइन। तर जुन हिजो वर्षौँदेखि उहाँहरू त यहाँ त व्यवस्थापन गरेर बसेको थियो नि त, गुजारा चलाएको थियो नि त बिचरा, उहाँहरूलाई पनि रहर थिएन होला नि यो खोलाको गन्धमा यो गुको गन्ध सुँग्दै सुँग्दै होइन रोग आफूलाई भइराखेको छ, बिचरा उहाँहरूको बाध्यता हो त्यो होला नि त। त्यो त बुझिदिनु पऱ्यो नि त, व्यवस्थापन गरिदिनु पर्थ्यो नि त, समय दिनु पर्थ्यो, 15 दिनको समय दिनु पर्थ्यो, हप्ता दिनको दिनु पर्थ्यो। यो हार्ड एन्ड फास्ट के हो, रातारात भागेर जाने हो र त्यो उठाएर लिएर जाने हो र?
त्यो अमेरिका भारत त्यो सबै बोकेर जाने हो र?
सामान हटाउने समय पनि पाइएन भन्नुभएको छ गुनासो।
होइन नि त। समय पाएन बिचरा, होइन? अपाङ्ग छन्, देखिराख्नु भएको छ कति, उसले आफ्नो एउटा कोठा खोजेर राख्न पाएन अभिभावकले, धेरै कुराहरू छन् त। त्यो विधि र प्रक्रिया चाहिँ मिलेन भन्ने हो क्या।
हस्
जो काम गर्यो ठिकै गर्यो, तर विधि र प्रक्रिया मिलेन क्या, यति हो।
हस्, thank you sir.
धन्यवाद।
उहाँले पहिले जस्तो काम गर्नु उहाँलाई सुहाउँछ त? त्यसैले गर्दाखेरि उहाँले तुरुन्त अहिले सचिएर आएर सुकुम्बासीको मर्म, तर वास्तविक सुकुम्बासी भन्दैछु फेरि मैले, उहाँहरूलाई चाहिँ उहाँले ठाउँमा सुरक्षितसँग राख्नुपर्छ कि र आएर आफ्नो गल्तीहरू स्वीकारेर अगाडि बढ्नुभयो भने उहाँ धेरै राम्रो हुन्छ भन्ने पक्षमा हो क्या हामी चाहिँ।
अब योभन्दा अगाडिको प्रधानमन्त्री बाबुराम भट्टराईले निर्माण गरेको त्यो सुकुम्बासी राख्ने भवन छ नि, त्यो भवनमा अहिले सुकुम्बासीहरू राखिएको छ र कतिपय ठाउँ जहाँ भवन निर्माण भइसकेको छ सुकुम्बासी जान चाहेका छैनन्। अब सुकुम्बासीलाई फेरि काठमाडौँकै जग्गा चाहिने रहेछ। यसरी त सुकुम्बासीको इच्छा अनुसार अगाडि बढ्ने हो भनेदेखि त बालेन शाहले यो पुरा गर्न सक्ला नि त।
त्यो चाहिँ सरासर गलत हो। सुकुम्बासीले पनि त्यो मान्नुपर्छ, जहाँ सरकारले उहाँलाई ठाउँ दिनुहुन्छ नि त्यो ठाउँमा सुकुम्बासी गएर बस्नुपर्छ। तर यो चाहिँ यो नेपाल काठमाडौँमा चाहिँ त्यो पाइएन, धेरै पाइएन। अलिकति सरकारको चाहिँ के, तपाईँले मलाई जुन प्रश्न गरे हुन्छ नि, तपाईँ हेर्नुहोस् सरकारको जुन ठाउँमा पुगेर उहाँले फिल्डमा भिजेर काम गर्नुपर्ने थियो नि, त्यो चाहिँ पुगेको पटक्कै देखेन के। म पनि त काठमाडौँभित्रै बसेको तपाईँको लगभग 35 वर्ष भइसक्यो, ठाउँ ठाउँमा गएको छु होइन। केही ठाउँमा चाहिँ उहाँहरू पुग्नुभयो, सबै सुकुम्बासीमा चाहिँ उहाँहरू पुगिसक्नु भएको छैन। डिटेल लिनु पऱ्यो होइन, लिइसकेर तपाईँको सम्पूर्ण घरमा टाल दिनु पऱ्यो, उहाँले यो ठाउँमा चाहिँ भनेर सम्पूर्ण त मिडियाबाट देखाउनु पऱ्यो, अनि पो त्यहाँ गएर जनताहरू बस्छन् त।
अनि आजभन्दा 3.5 वर्ष अगाडि नै मेयर बालेन शाह हुँदाखेरि त्यो हल्ला र त्यो प्रयास हटाउने प्रयास भएको होइन र?
अब त झन् उहाँ त ठुलो अभिभावक हो, उहाँको जिम्मेवार झन् बढेको छ। पहिले जस्तो मेयर जस्तो उहाँलाई हेर्छ त हामीले, हेर्दैन नि त। त्यसैले सकेसम्म उहाँले चाहिँ उहाँले लिँदै एकदम लिनुपर्छ, किन उहाँकै कारणले यो भएको हो नि त।
आत्महत्याको जिम्मा दिनुपर्छ सरकारले?
त्यसले गर्दाखेरि उहाँलाई त झन् यत्रो सम्पूर्ण नेपालीहरूले यो तपाईँको सुकुम्बासीहरूको बस्ती व्यवस्थापन गर्छु भनेर भोट मागेर उहाँ त आउनु भएको नि। उहाँको सभापति रवि लामिछानेले त जहाँ डोजर चल्छ म त्यहाँ छाती छाती थाप्छु भन्नुभएको होइन, र केही नेताले भनेको हो नि त। आज ती सुकुम्बासीहरू पीडित हुँदाखेरि, तर वास्तविक सुकुम्बासी कुरा गरेँ फेरि मैले, हुँदाखेरि उहाँ कुन दलमा हुनुहुन्छ म देख्दिनँ, छक्क पर्छ अहिले। यस्तो बेला त उहाँहरू आउनुपर्ने होइन।
ए भनेपछि तपाईँले उहाँको बालेन शाहको तपाईँले छाती खोज्दै हुनुहुन्छ अहिले?
बालेन शाहको होइन, रवि लामिछानेज्यूले भन्नुभएको थियो नि त, छाती किन नखोज्ने यस्तो बेलामा?
ए रविजीको छाती खोज्दै हुनुहुन्छ।
उहाँ त्यस्तो ठुलो दलको होइन, यो नेपालको तपाईँको सभापति हुनुहुन्छ, उहाँ आएर सुकुम्बासीको बारेमा केही बोल्नु पर्दैन, सेम्पा दिनु पर्दैन होइन। हिजोसम्म त्यही सुकुम्बासीकोमा गएर भोट मागेर जित्ने, सरकारमा पुग्ने अनि चुप लाएर बस्ने।
एउटा कुरा नि, तपाईँले 3 जना व्यक्तिको आत्महत्या भइसकेको छ भन्नुभयो, त्यो सत्य कुरा हो, भइसकेको छ, दुःखद कुरा हो, र तपाईँले जिम्मा लिनुपर्छ सरकारले पनि भन्नुभयो, तपाईँले भन्नुपर्ने ठिकै पनि भन्नुभयो।
सही कुरा हो,
तर 35 वर्ष अगाडि सुकुम्बासीलाई त्यहाँ बस्न सिकाउने, बस्न लगाउने, लाल पूर्जा दिन्छौँ भनेर आश्वासनले चुनाव जित्ने, भोट ब्याङ्क बनाउने, आन्दोलनको तयारी, आन्दोलनमा मान्छे कहाँबाट ल्याउने भन्दा सुकुम्बासीबाट ल्याउने मान्छे धेरै हुन्छन् त्यहाँ भनेर प्रयोग गर्ने, भोट ब्याङ्क बनाउने, अनि तपाईँको चाहिँ ती 35 वर्ष अगाडि त्यो ठाउँमा बस्न लगाउने नेताहरूले चाहिँ लिनु पर्दैन 3 जना मान्छे मरेको जिम्मेवारी कि बालेन शाहले लिने?
एकदम तपाईँले सही कुरा गर्नुभयो क्या। ती नेताहरू फटा, देशद्रोही, देश बेचुवा भएर त बालेन सरकारलाई जनताले पताएर भोट दिएको त। तिनजना जनता मरिसकेपछि मान्छे उर्लिँदैनन्। हिजो जेनजी आन्दोलन एकजना मरेर उनले उर्लेको हो कि होइन? हो कि होइन भन्नुहोस् त। जब मान्छेको ज्यान जान्छ नि, ज्यानभन्दा ठुलो केही पनि संसारमा हुँदैन के। त्यसले गर्दाखेरि अझै उहाँलाई मन पराउने मान्छेहरूले समेत अहिले नराम्रो भन्नु सुरु गरिसकेका छन् के।
अब ठ्याक्कै छ नि, यति बेला तपाईँको उपस्थिति, तपाईँ जहाँ उभिएर बोलिरहनु भएको छ नि, 8 तला घर महल भनौँ न, हुकुमबासी भनौँ न, सिधै हुकुमबासी भन्न हामीलाई त अब कसैले रोक्दैन। हुकुमबासीको घर अगाडि तपाईँ उभिएर बोल्दै गर्दाखेरि, यो घर भत्काउँदै गर्दाखेरि चाहिँ तपाईँले राइट या गलत, गलत या ठिक?
तपाईँलाई मैले अघि भने, मैले तपाईँलाई प्रश्नाउनु परेन।
छोटो उत्तर, छोटो उत्तर।
मैले यो डकुमेन्ट हेर्दा चाहिँ सरकारको पनि गलत छ होइन। उहाँ घर धनी चाहिँ
सरकारको गलती, कर्मचारी गलत भन्नुहोस् न।
त्यही त अब कर्मचारी सरकार हो नि त, अनि उनीहरूले पारित गरेर दिएको छ।
अनि त्यो कर्मचारी अहिलेको कर्मचारी कि पहिला कर्मचारी, प्रश्न हुन्छ हुँदैन?
सुन्नु न, पहिलेको कर्मचारी है,
अनि पहिला कर्मचारी हुँदाखेरि सरकार कसो थियो?
त्यही त म भन्दैछु त तपाईँलाई के भन्दैछु भन्दाखेरि मैले अहिले जुन चाहिँ तपाईँको यो हाम्रो डकुमेन्ट बोल्दाखेरि चाहिँ उहाँ ठिकै हुनुहुन्छ त, उहाँको कमजोरी सुन्नु न, उहाँ सुकुम्बासीकै
प्रश्नको जवाब होइन, डकुमेन्टमा तपाईँलाई भनिदिन्छु एकछिन। करिब करिब 3.5 आना चाहिँ, करिब 3.5 आना चाहिँ के छ भन्नुहुन्छ भने लाल पूर्जा भेटियो, बाँकी अरू 3.5 आना मिचेको देखियो भनेर।
हो। त्यसैले त मैले तपाईँलाई के भने सुरुमा बुझ्नु भएन, उहाँले चाहिँ रोड चाहिँ मिचेकै देखियो, त्यो चाहिँ उहाँले छाड्नुपर्छ र भत्काउनुपर्छ सरकारले नै, मानेन भने उहाँले भत्काउनु मान्नु भएन भने।
तपाईँ लाल पूर्जा देखियो पनि भन्नुभयो नि त फेरि त्यहाँ।
त्यसैले त उहाँको जति पनि छ नि क्षेत्रभरिको उहाँले पाउनुहुन्छ, त्योभन्दा बढी सरकारले लिन्छ आफ्नो जग्गा, दिनु पनि पर्छ होइन।
हजुर हजुर,
त्यसपछि उहाँ गलत देखियो, तर उहाँलाई सुकुम्बासी हुकुमबासीको नाममा चाहिँ यो रङ भयो यो चाहिँ। र अर्को कुरा चाहिँ पाइयो भन्दाखेरि यहाँको अलिकति त्यो जुन संरचना जति तल बन्नुपर्ने थियो त्यसको पनि अलिकति इलिगल भन्ने कुरा आयो, त्यो चाहिँ फेरि सरकार सही छ त्यसमा चाहिँ होइन।
हजुर, त्यही भएर यदि अग्लो बन्नु हुँदैन थियो भन्ने कुरा।
उहाँको जुन मापदण्डमा 6-7 तले चाहिँ उहाँले पास गर्नु भएको रहेछ, 2 तले चाहिँ एक्स्ट्रा थप्नु भएको छ नि, त्यो चाहिँ इलिगल हो, त्यो चाहिँ बन्नु पाइँदैन फेरि, त्यो यथार्थ कुरो हो।
अब एउटा कुरा नि, अब यत्रो घर, यत्रो दसौँ बिसौँ करोड हालेर बनाएको घर छ नि, यो घर चाहिँ एउटा व्यक्तिले नापी जग्गामा बनाएको छ लाल पूर्जा हेर्दाखेरि।
हेर्दाखेरि
अब लाल पूर्जा हेर्दाखेरि नापी जग्गामा बनाएको छ, अदालतको पूर्णपाटा छ, तर यो जग्गा सरकारले, यो घर सरकारले भत्कायो होइन। भनेपछि कर्मचारीको मिलिमत्व र को को व्यक्ति दोषी रहेछन् भन्ने कुरा त हामीले हेर्दै गर्दाखेरि तपाईँको पनि असुरक्षित, मेरो पनि असुरक्षित, एउटा राज्यमा बस्ने जनताको सम्पत्तिको सुरक्षा नै गर्न नसक्ने चाहिँ कर्मचारीहरूले गर्दा हामी कति असुरक्षित छौँ भन्ने कुरा के के चिज देखायो भन्नुहोस् त, के के चिज कमजोरी देखियो? ताना बाना त धेरै लामो देखियो फेरि यहाँबाट।
सर पहिलेको जनप्रतिनिधिहरूदेखि लिएर सबै वडा नगर जति पनि छ नि, यो राजनीतिक नियुक्तिले गर्दा सखा भएको छ के, त्यही वाक्क भएर नि घन्टी छाप भनेको हो नि त, बुझ्नुहुन्न? एमालेकोले पनि भोट हाले, कङ्ग्रेसले पनि भोट हाले, सबैले यिनीहरूलाई हटाउनुपर्छ भनेर भोट हालेकै हो त होइन?
तपाईँले चाहिँ के मान्नुभयो?
होइन त्यो कुरा नगरौँ न।
होइन मिल्छ भने भन्नु कि मिल्दैन भने भन्नु पनि पाइन्छ।
होइन यो आफ्नो कन्फिडेन्सियल कुराहरू हुन्छ कतिपय कुराहरू होइन, तपाईँले यो कुरा बुझ्नु भएको छ होइन, तपाईँलाई थाहा छ मैले केमा हालेँ भन्ने कुरा है, त्यो नभन्नु होइन। तर जे होस् अहिले बालेन सरकारलाई सबैभन्दा बढी विश्वास गरेको पात्र हुन् होइन, उहाँले अलिक संयम भएर काम गर्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र संयम अलिक देखिएन उहाँको, अलिक धेरै नै, अलिक भन्दा धेरै नै देखिएन उहाँको, धेरै नै देखिएन।
संयम देखिएन, संयमता। अब बालेन सरकारको 100 दिन नपुगिकनै भनिन्छ राजनीतिमा हनीमुन पिरियड, क्या हनीमुन पिरियड नपुग्दै राजीनामा माग्नु भएको छ हर्क साम्पाङले। हजुरले झट्टै हेर्दा यो कस्तो कस्तो ठिक गर्नुभयो उहाँले?
उहाँको व्यक्तिगत कुरा कुन एङ्गलमा उहाँले कुरा गर्नुहुन्छ उहाँ आफै जानुन् होइन, उहाँलाई शुभकामना छ मेरो होइन। तर म त के भन्छु भन्दाखेरि 5 वर्ष चाहिँ उहाँलाई छाडिदिउँ, केही नबोल्नु भन्ने म व्यक्तिगत सोचाइमा चाहिँ म छु है। किनभने 5 वर्ष उहाँलाई दिएको जनताले होइन, तर हर्क साम्पाङले जो बोलेको फेरि सही छ, किनभने प्रतिपक्षले त्यति नगरे त हुँदै हुँदैन, उहाँको धर्मै हो क्या त्यो पनि। तपाईँले यो कुरा बुझ्नु पऱ्यो।
तर अनि प्रतिपक्षले चाहिँ लजिकल र तार्किक र समालोचनात्मक तरिकाले चाहिँ विरोध गर्ने कि तपाईँको राजीनामै माग्ने भन्ने प्रसङ्ग
उहाँलाई यो प्रश्न सोध्नु होला, कुन प्रकारले उहाँले सोधिरहेको हुन्छ होइन, उहाँले तपाईँलाई भनिदिनुहुन्छ।
नचाहिने कुरा उनीहरूको बलबाट पारेन, जे बौला जे पनि भन्छन्।
जबरजस्ती होइन।
अब काङ्ग्रेस एमाले हार स्वीकारे, आफू बतासे थाहा थिएन, अर्कालाई बतासे डर लाग्दैन।
बतासे अन्डा को रहेछ अहिले थाहा भयो?
उही हो बतासे, सन्तान छैनन्, उही हो बतासे, अरू को बतासे? 1 2 3 4 5 6 सिट दुई थिए आउनु देखाएको थियो। एउटा महान भन्छु म कसलाई, महिलामा योगेश्वर सुशीला एमाले काङ्ग्रेस दलले चुनाव गरायो धाँधली हुन्थ्यो, दोस्रो चुनाव स्थगित लुट्थ्यो, एक ठाउँै चुनाव स्थगित भयो,
एकैछिन
एकै दिन सम्पन्न भयो, एकैचोटि।
एकै दिन सम्पन्न भयो। कहीँ मान्छे मऱ्यो, कहीँ कुटाकुट भयो। त्यो जस्तो महिला यो देशमा जन्मिया छ अरू
सुशीला कार्की महान आमा होइन?
बसेर मुत्न सक्दिनँ, भोलि हार चाहिँ हावाको सरकारले तुक्का गरेर देश चल्छ। प्रतिनिधि जित्दाखेरि काङ्ग्रेसको ढलु जफत गर्ने त ताराप्रसाद कार्तिक दौरालीको छलोमा मै हो, तर त्यो पोखरी कति फोहोर छ म भोगेर अनि मैले छोडिदिएँ।
सूर्यमा भोट हाल्दा हाल्दा टाउको खुलिसकेछ। तपाईँले सूर्य छोड्नुभयो है?
छोडेँ 10 वर्ष योगदान गरेँ।
किन छोड्नुभयो तपाईँले? किन छोड्नुभयो पार्टी?
किन त्यहाँ कस्ता कस्ता मान्छे मैले त सबै थाहा पाएँ।
होइन, हर्क साम्पाङले केस बनाउनु न उनीहरू श्रमबाट।
बनाए किन रोको त? प्रधानमन्त्री 6 महिना प्रधानमन्त्री उनी हाम्रो आँखा होइन, यिनी होइन आँखा।
प्रधानमन्त्रीलाई रुढु भयो उहाँ होइन? दुरु दुरु
रिस उठ्ने बालेनको रिस गरे, बालेन जस्तै हुन्छ भनेर त्यसो
राजीनामा माग्नु भएको छ उहाँले त बालेन सरकारको।
यो दिमाग नभए जे पनि यसले काम गर्नु परेन, काम नगरे हो त।
काम गरेर त्यसले
महावीर गुरुङले काम गरेछ कस्तो कुरो लेख्नु काम गर्नलाई सांसदले कुर्नुपर्छ, झ्यालबाट बसेर अनि काम गर्नु परेन गाउँमा होला।
पुरानो पार्टीले गर्दा दुःख पाए होइन बा? हर्क साम्पाङलाई के भन्नुहुन्छ तपाईँको विचारमा भन्नुहोस्। अब
यता हेर त,
दिमाग छैन भने दिमाग हुने त्यो कुरा गर्दैन, दिमागै छैन, दिमाग भए त्यस्तो कुरा गर्छ।
दिमाग छैन हर्क साम्पाङको भन्नुभयो तपाईँले। कहाँ श्रमका पिताको नामले चिन्नुहुन्छ उहाँ होइन?
हो चिन्दिनँ म, शरमको पिता हो।
श्रमका पिता।
म पनि बोक्छु ढुङ्गो, म ढुङ्गो बोक्ने अनि जे पनि भन्ने मेरो दिमाग छ भन्नुहुन्छ।
ए ढुङ्गा बोक्दैमा हुँदैन, दिमाग आउँदैन।
बोक्दैमा हुँदैन, दिमाग आउँदैन, सबैतिर हेर्न सक्नु पर्यो। हामीले नि हेऱ्यौँ नि, किन हेऱ्यौँ भन्दाखेरि सरकारी जग्गा कति मिचिया छ, खोर्सानी डाला बेच्दाखेरि कहाँ कहाँ सुकुम्बासी कति कति होइन खोर्सानी होइन कसले भन्यो।
अन्तिममा तपाईँले त राजसभालाई भोट हाल्नुभयो होला भन्न त मिल्दैन।
मैले हालिनँ, फेरि म भन्छु मैले त तारैमा भोट हालेँ हो, तर तारैमा माओवादीलाई भोट हालेँ, तै पनि मलाई चित्त बुझेन, किनभने बालेनको विरोध गर्दाखेरि म तारा भोट हालेँ रिस गर्थेँ, किनभने रिस गर्थेँ म, किन बालेनको रिस गर्ने, देश बनाउन रिस गर्ने, भोट त तारा
केमा? मिस गर्नुभयो? भोट तारामा हाल्ने अनि बालेनको प्रशंसा गर्ने यो मिलेन नि।
होइन होइन, भोट हेर्दै गइयो नि त। पहिला के भने एमालेसित साँठन गर्दा त्यहाँ भोट हाल्यो, काङ्ग्रेसमा भोट हाल्दा नि हाल्यो, तारामा नि हाल्यो, हारेपछि अनि फेरि एमालेसित एकाता गरेर हारेपछि नि फेरि एमालेसित एकाता कहिले गरे?
गल्ती गर्नुभयो नि बा भोट टाढामा हालेर, कि ठिकै लागे जस्तो लाग्छ।
अनि ल बा अन्तिममा है त, रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चल्दा गर्दाखेरि म छाती थाप्छु भनेर आश्वासन दिलाए सुकुम्बासीहरूलाई र सुकुम्बासीको भोट प्राप्त गरे र देशको ठुलो पार्टी बनाए, 182 सिट ल्याए। तपाईँले उहाँको छाती खोज्नुहुन्न यहाँ अहिले? उहाँ त आउनु भएको छैन फेरि।
छाती त खोजिसकेको छ नि उहाँको, किनभनेदेखि सही सुकुम्बासीको त जग्गा दिने भनेको छ नि, त्यहाँ गए पाइहाल्नुहुन्छ नि, घर दिने जग्गा दिने जानु पऱ्यो नि। अनि सही कानुन अनुसार सही सुकुम्बासी दिने भने होइन,
अनि उहाँको छाती चाहिँ
छाती चाहिँ के त छापिराखेकै छ,
कहाँ थाहा भएको छ? खोइ देखेन त हामीले कोही पनि।
अब बोलिरहेको छ,
बा यो बिल्डिङ केपी ओलीकै पालामा बनेको हुनुपर्छ।
नभने भए हिजो भने हो त पुरा दुःख दिए
पुरानो पार्टीले गर्दा दुःख दियो अहिले, के भन्नुहुन्छ तपाईँ?
के गर्दा के कुरा तुक्का तुक्का गरेर झ्याली छोप्ने त्यही हो, पुरानो पार्टीले हो।
पहिले जनतालाई हामीलाई दुःख दिए हो, यो अवस्था ल्याइदिए पुरानो पार्टीले गर्दा।
ल अन्तिममा बा चाहिँ बालेन सरकार चाहिँ कति समय टिक्ला रहला, यसको आयु छैन पनि भनिरहेका छन् विपक्षीहरूले।
विपक्षीहरूले, किनभने खाइराखेको खान पाउँदा रिस उठ्छ नि त, दलाल गरिराखेका, बर्मलुट गरिराखेका, अनि नभएछ त हारेपछि हार्ने गोरुको छेरिँदा, हार्ने गोरुको छेरिँदा भयो।
बा तपाईँ कति वर्ष हुनुभयो?
म 77
70 वर्ष हुनुभयो है? 77 वर्ष हुनुभयो।
6 सालको म यहाँ हेर्नुहोस्, मैले नाटेर
बालेन सरकारको यो कामै हेर्न आउनुभएको है तपाईँ?
मेरो
6 सालको नानी देख्नु मिल्दैन, यो गोप्य कुरा हो फेरि यो चाहिँ।
म 6 सालको 77 वर्ष भएन।
ल बा ल, हस् हस् बा, हस्
मलाई ठिक परेको छ, यो गरे ठिक छ बालेन, राम्रो गरे।
राम्रो गरेको छ है। ल बा बाको स्वर
आफूले चाहिँ संसदबाट बेग्लै हुँदाखेरि कस्ता कस्ता बोलेको छ थाहा छ, अर्काले ल्याए विपरीत भन्ने, आफूले चाहिँ के अरे हिजो रविले भ्रष्टाचार गरेछ अरे ल लामिछानेले, सुकुम्बासीको सबै पैसा दुई तिहाई उहाँले तिर्दिए भए यो लसर आउँथ्यो होइन। अनि अर्कालाई चाहिँ राति अड्डा सार गर्ने, तिर्नुपर्ने, उसले नतिर्दिने, अनि राति राति सार्ने, इच्छा के छ भनेर सोध्ने, हरेक मुद्दा लगाउने, उनलाई चाहिँ ल्याएर त्यत्र बालख मार्दाखेरि चाहिँ प्रतिशोध हो भन्ने लाज लाग्दैन।
रातिको पैसादेखि रातिको ढुकुटीदेखि तिर्नुपर्ने।
आफूले गरे प्रतिशोध सुहानी सम्बन्ध बिछोड गरेर पनि धन्दा गुरुङ नेपाली काङ्ग्रेसलाई के गर्यो, उसलाई केही नहुने के गरेको
के हो?
उसलाई चाहिँ सुन्दै नसुन्ने, आयोगले केही नगर्ने, उसलाई चाहिँ राति अड्डा सार गरेर मार्नसम्म लाने, इच्छा के छ भनेर सोधे के त, अब मार्न होइन लगिरहनु थाल्यो,
अनि अन्तिम इच्छा के हो भन्ने प्रश्न सोधेको जवाब जनताले दिन्छ भनेका थिए, जनताले दिएछन् होइन?
दिएन नि त, दिए
त तपाईँले त भन्नु मिल्दैन है, तपाईँले त भोट हाल्नु भएन छ अनि।
होइन, मैले हालेँ नि, अरूले हाले नि त होइन।
किन
म माओवादीको झोले भए मैले भने माने त,
तपाईँ माओवादीको छोरी?
एमालेका झोलेले भने जनताले माने भोटारले, काङ्ग्रेसका झोलेले भने माने, झोले जे पनि भन्छ नि भोटारले त दियो नि त भोट, झोलेका कुरा सुन्छन्। अब
होइन, अब यो पुराना नेताको अन्तिम इच्छा के हो बा?
पुरानो नेताको अन्तिम अब यिनले त के भन्छन् भने मर्ने बेला भइसकेपछि नि होइन
यो साथीहरू एकचोटि यो गरौँ न, बाजेलाई पानी, बाजे तपाईँलाई जुस, यो जुस जुस, ए बाजेलाई गाह्रो भयो।
पशुपतिमा कुर्सी लगायो भने पनि म बिउतेर आउँछु, मेरो कुर्सी पशुपति लैजाऊ भने पानी खान्छु
पानी खानु बा बोल्दा बोल्दा पानी बिस्तारै म खोलिदिन्छु, पक्नु पक्नु।
माझमा चाहिँ अब छानो छैन,
दुईजनाले एउटा आत्महत्या गरे, त्यसको जिम्मा कसले लिने?
त्यो जिम्मा सरकारले लिनुपर्छ, सरकारले लिनुपर्छ।
प्रधानमन्त्रीले लिनुपर्छ।
सरकार भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्री भनेको सरकार हो, सरकारले लिनुपर्छ।
अब कस्तो छ भने अहिले नागरिक तहबाट एउटा कस्तो प्रश्न उठेको छ भने जेनजी आन्दोलनमा केपी ओलीले गोली प्रहार गरेका होइनन्, तर उनले एउटा जुन किसिमले राजीनामा दिनु पर्यो, सत्ताच्युत पनि हुनु पर्यो। बालेन्द्र शाहले पनि त एउटा नैतिकताको आधारमा दुईजना मरेको जिम्मेवारी लिनुपर्छ भन्ने कुरा छ नि त।
यस्तो छ। अब केपी ओलीले
देखिराख्नु भएको छ। उहाँले चाहिँ सर्वोच्च कता कता अदालततिर लडेको प्रमाणहरू पनि जितेको पनि देखिराख्नु भएको छ। यी चिजले मलाई आकर्षण गरेर म हेर्न आएको, यहाँ बुझ्न आएको हो र त्यही देखिराखेको छु। डोजरले हानेको रहेछ, म पनि भर्खर आएर हेर्दैछु, बुझ्दैछु।
लाल पूर्जा हुँदा हुँदै पनि सरकारले डोजर चलाएको हो त?
अब यो उहाँको भनाइअनुसार जुन घरधनीले देखाइराखेको छ, मिडियामै देखाइराखेको छ, म त आँखाले हेरेको छैन, मैले देखेको छैन, तर मिडियामा उहाँले देखाइराख्नु भएको छ, घरको पूर्जा देखाइराख्नु भएको छ, तिरो तिरेको नगरलाई देखाइराख्नु भएको छ, नक्सा पास गरेको देखाइराख्नु भएको छ। यी सबै कुरा उहाँसँग सुरक्षित हो भने यदि राज्यले यस्तो खालको क्रियाकलाप गर्नु हुँदैन, यो तुरुन्तै रोकिनुपर्छ र उहाँलाई न्याय दिनुपर्छ।
ठिक छ, बालेन शाह प्रधानमन्त्री भयो एक महिना भयो, बालेन शाह प्रधानमन्त्री भए लगत्तै डोजर चलाइरहेको छन्।
होइन, बालेन्द्र शाहले डोजर चलाउनु एक महिना उहाँ हुनु त्यो डजन्ट म्याटर। उहाँ सुरुमै पनि डोजरै चलाएर आएको मेयर साहब हो क्या। उहाँ मेयर हुँदाखेरि पनि डोजर चलाउनु भएको थियो नि, उहाँको म चाहिँ गल्ती देख्दिनँ नि त। उहाँको मिसन भनेको डोजर चलाउनु थियो, डोजर चलाइराख्नु भएको छ आज प्रधानमन्त्री भएर। त्यसले गर्दाखेरि उहाँलाई जसले भोट दिनुभयो नि यो सुकुम्बासीले, जनताहरूले होइन, चुपचाप घन्टीमा छाप भनेर हिजो उहाँहरू आफै प्रचार गरिराख्नु भएको थियो नि, सायद उहाँले बुझिराख्नु भएको होला। त्यसले गर्दाखेरि बालेन्द्र शाहको जुन योजना हो, सक्सेस गर्ने योजना उहाँ गर्दै हुनुहुन्छ, त्यसमा म कुनै टिका टिप्पणी गर्दिनँ।
हर्क साम्पाङ पनि बालेन शाहको राजीनामा मागिरहनु भएको छ होइन?
अब उहाँले मागेको मैले मिडियामा देखिराखेको छु है। यदि उहाँको माग चाहिँ यो मानेमा म सही लाग्छ, यदि यो खालको थिचोमिचो गरेको छ भने योसँग जनतासँग पूर्जा छ होइन, आफ्नो प्रपर्टी हो, राज्यलाई विधिवत नियमसङ्गत तिरोहरू तिरिराखेको छ र गएर यसरी डोजर चलाइराखेको छ। यदि यस्तो मानेमा चाहिँ हर्क साम्पाङले उठाएको आवाज ठिक हो, म पनि आवाज त्यही म उहाँलाई बुलन्द गराउन म प्लस गर्न चाहन्छु। र यदि उहाँले
सुकुम्बासीहरू एक हुनु पऱ्यो भनिरहनु भएको छ, प्रतिवादमा उत्रिनु पऱ्यो भनिरहनु भएको छ उहाँ त।
होइन ठिक छ, उहाँले पनि अब सुकुम्बासीको हकमा बोलेको छ। अहिले अन्यायको विरुद्धमा होइन को बोल्ने त, कहीँ न कहीँ त बोल्नु पर्यो होइन। सुकुम्बासीहरूलाई पनि वास्तवमा अन्याय चाहिँ भएको छ। उहाँले सरकारी जग्गा हडप्यो होला, उहाँले अकुपाई गर्यो होला, उपभोग गर्यो होला होइन, त्यो राज्यलाई दिनुपर्छ, राज्यले सदुपयोग गर्नुपर्छ। तर त्यो गरिरहँदाखेरि सुकुम्बासीलाई हटाउनुको लागि एउटा विधि हुन्छ नि, प्रक्रिया हुन्छ नि, समय हुन्छ नि। अहिले यस्तो बर्सातको समय छ, देखिराख्नु भएको छ, बच्चाहरू च्याचा र मामा गरेर चाहिँ सातो जाने गरी रहिराखेको छ। ती गरिबहरू होइन, गरिबहरू तपाईँको चाहिँ टहरा त्यहाँ पाइराखेको छैन, सडकमा चाहिँ जस्ता लगाएर बसिराखेको छ, दुईजना त आत्महत्या गरिसक्यो।
कतिजनाले आत्महत्या गरे।
यो खालको आतङ्कित ढङ्गले चाहिँ राज्यले गर्नु भएन नि। यो सार्वजनिक जग्गा राज्यको होला, तर यो जनता पनि जसको घाँस बाँस र कपास छैन त्यो पनि राज्यको हो नि त। के यो भारतको हो, यो अमेरिकाको, यो जनता चाहिँ यो राज्यको हो कि होइन? यो राज्यको दायित्वभित्र पर्छ यसको व्यवस्थापन गर्ने। त्यसले गर्दा सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ राज्यले, यो मेरो माग छ।
धन्यवाद।
एउटा।